तिम्रो लाइफमा चेन्जेस किन आउन सकिरहेको छैन? तिमीले आफ्नो कम्फोर्ट जोन किन छोड्न सकिरहेको छैनौ? तिमीले कम्फोर्ट जोन आफ्नो छोड्न सकिरहेको छैनौ र यदि लाइफमा केही ठुलो गर्नु छ नि भने मलाई जस्तो लाग्छ कम्फोर्ट जोन आफ्नो छोड्नुपर्छ, मेहनत गर्नुपर्छ, आफ्नो काम गर्नै पर्ने हुन्छ। यदि काम गर्दैनौ भने त अगाडि कहिले पनि बढ्न सक्दैनौ। र आज मैले यसैको बारेमा भन्छु, लायन मेन्टालिटी भनेको। लायनले देखेको छौ, लायनको एउटा माइन्डसेट जुन छ नि त्यो नेक्स्ट लेभलको माइन्डसेट छ के, त्यो सुतिरहन्छ दिनभरि, आफ्नो सुत्छ, दिनभरि सुत्छ, बट त्यसलाई जब भोक लाग्छ खानको लागि आउँछ, हन्ट गर्छ र तब जबसम्म त्यसले खाइहाल्दैन नि, पुरा कम्प्लिटली खाइहाल्दैन, तबसम्म त्यो छोडेर जाँदैन, त्यो त्यहाँबाट जाँदै जाँदैन। त्यस्तो पनि तिमीलाई बन्नुपर्छ। And I also like that kind of philosophy and mindset. मैले पनि यसरी नै गर्छु, मैले पनि सुतिरहेको छु कि मलाई लाग्छ मान्छेहरूले भन्छन् लेजी हो यो, यसो हो उसो हो, एउटा कोट छैन, act like nothing and win like you planned everything. त्यस्तो अहिले इङ्ग्लिस पनि मेरो त्यति खतरा छैन, सो यसलाई माइन्ड नगर है त, यसलाई नेग्लेक्ट गरिदिउँ। अब इङ्ग्लिस बोल्न आउँदैन भन्दा त्यस्तो त हुन्छ नि। मेरो कम्युनिकेसन स्किल पनि बेटर छैन, but still I am doing and मैले कन्टेन्ट क्रिएट गर्दैछु। किन कन्टेन्ट क्रिएट गर्दैछु भन्दाखेरि मलाई जित्नु छ आफ्नो लाइफमा र कम्प्लिटली मलाई जस्तो चाहिँ लाग्छ मैले जित्नको लागि कन्टेन्ट क्रिएसनबाट नै जित्न सक्छु। र त्यसको लागि मैले मेरो जुन एक्सपिरियन्स छ नि, मलाई लाग्छ मैले धेरै जसो कन्टेन्ट कन्ज्युम गरिसकेको छु, धेरै जसो मैले लाइक सिकिसकेको छु, मैले सिकाउनु पऱ्यो। लाइक अब मैले पहिला यस्तो सोचेको थिएँ नि, मैले सिकेको छैन, मैले अहिले स्टार्ट गर्नु पर्दैन, मैले के नै सिकाउन सक्छु, मैले कुनै स्किल नै छैन, म के सिकाउन सक्छु आफ्नो अडियन्सहरूलाई, मैले आफ्नो भाइ बहिनीहरूलाई के नै सिकाउन सक्छु, त्यसो मैले सोच्दै थिएँ। बट मैले कन्टेन्ट क्रिएसन स्टार्ट गरिदिइसकेँ। किन स्टार्ट गरिदिइसकेँ भन्दाखेरि मलाई लाग्यो कि मैले कन्ज्युम धेरै गरिसकेको छु, अब मैले क्रिएट गर्न पालो छ, पालो मैले क्रिएट गर्ने छ र यो क्रिएटिभ वर्कहरू हो, यसलाई जतिको जति क्रिएट गर्छौ नि त्यत्तिकै राम्रो हो र त्यतिकै ग्रोथ तिमीले तिम्रो लाइफमा पाउँछौ। र यदि तिमीलाई लाइफमा केही जित्नु छ नि भने मलाई पनि लाग्छ लायन मेन्टालिटी राख्नै पर्छ। तिमीले be lazy, let the world say that you're lazy, lazy नै बस्छ र लेजी मान्छेले धेरै जसो काम धेरै फास्टली गर्न सक्छ। यो मैले भन्दैछ नि, यो बिल गेट्सले भन्दै हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ लेजी पर्सनले 2 घन्टामै आएर जुन मान्छे जुन डिसिप्लिन पर्सन हुन्छ नि, डिसिप्लिन मान्छेहरू हुन्छ, त्यो बसेर आफ्नो कामहरू गर्छन् नि, लाइक त्यो डिसिप्लिन हुन्छ पुरा, उठ्छन् यति बजे यति बजे मलाई काम गर्नु छ, यो काम गर्नु छ, त्यसपछि मलाई मिटिङ गर्नु छ, त्यसपछि मलाई पडकास्ट गर्नु छ, त्यसपछि सुत्नु छ, यस्तो यस्तो लाइक एउटा डिसिप्लिन प्रोपर फलो गर्ने मान्छेहरू पनि हुन्छन्। बट लेजी पर्सनले उठेर अनि त्यही 10 घन्टामा जुन मेहनत गर्ने मान्छेले गर्छन् काम, त्यसैलाई 2 घन्टामा गरेर अनि गरिदिन्छ। अब यो कसरी पोसिबल छ भन्दाखेरि त्यो मान्छेहरूलाई काम गर्न मन लाग्दैन, बट अब त्यो मान्छेले सर्टकट तरिका एउटा अपनाइहाल्छन् कि सर्टकट एउटा बाटो अपनाइहाल्छन्, जसले गर्दा त्यो जित्छन् लाइफमा, त्यो पनि जित्छन्, लेजी पर्सन नै जित्छन्। यो तिमीहरूले पनि हेऱ्यौ होला र तिमीहरूले एक्सपिरियन्स पनि गर्यौ होला। यो मैले पनि पहिला सोचेको थिएँ कि यार जुन मान्छेले मसँग कम नै लाइक पढाइ गर्छ अथवा कम नै मेहनत गर्छ, त्यो मान्छेले मसँग अगाडि कसरी भइदिइरहेछ, मसँग किन जित्दिरहेछ, यस्तो मैले सोचेँ। बट यो मैले अहिले थाहा गरेको छु। र तिमीहरूले कम्पिटिसनले गर्दा फरक नपर, competition is not anything. Like competition यदि तिमीहरूले हेर्दैछौ नि, अनि तिमीसँग तिमी जितिरहेको छैनौ, किनकि तिमीहरूले अरू मान्छेलाई एनालाइज गर्नमा टाइम आफ्नो वेस्ट गरिरहेको छौ। यदि तिमीहरूले कम्पिटिसन गर्दैनौ, कम्पिटिसन हेर्दैनौ नि अगाडि, यदि तिमीहरूले सोध्छौ म नै मात्र छु के, म नै मात्र छु, अरू कोही पनि छैन र मै गर्नेवाला छु, अरू कसैले मैले केही बिट गर्न सक्दिनँ र म जे चाहे त्यो गर्न सक्छु भनेर तिमी यदि त्यस्तो गर्यौ भने त तिमी एक्लै सोध्छौ कि कोही पनि छैन, म एक्लै दौडिरहेको छु, म आफ्नो ड्रिमको लागि, म आफ्नो ड्रिम पुरा गर्नको लागि मैले एक्लै काम गरिरहेको छु, कोही कम्पिटिटर मेरो छैन। र कम्पिटिटर त्यो तिमी नै मात्र हो। आफ्नो लेजिनेसलाई दूर गर, आफ्नो डिसिप्लिन एउटा बन र तिमीले जति हुनसक्छ आफ्नो माथि, आफ्नो बडीको माथि, आफ्नो बडी ल्याङ्ग्वेजको माथि, आफ्नो कम्युनिकेसन स्किलको माथि अहिले काम गर। मैले पनि आफ्नो कम्युनिकेसनको माथि, आफ्नो बडी ल्याङ्ग्वेजको माथि, आफ्नो एक्सपिरियन्स लाइक जति पनि हुन्छ मैले एक्सपिरियन्स गर्न खोजिरहेको छु, मैले पढाउँदैछु अहिले धेरै जसो, मैले सिकाउँदैछु, मैले कन्टेन्ट क्रिएट गर्दैछु, सब काम धेरै जसो काम मैले गर्दैछु। अब धेरै जसो भन्दा पनि त्यो मसँग म्याच नै भएको छ। लाइक जति म हुनसक्छ नि जति त्यति मैले आफ्नो फुल एफोर्ट नै दिइरहेको छु आफ्नो कामप्रति। अहिले हेर्दैछु, अहिले कति बजेर छ, 9-10 बजेर छ। अहिले मैले भिडियो बसेर बनाउँदैछु। योभन्दा पहिला मैले के गर्दै थिएँ, केही दिन पहिला मैले मात्र वेस्ट गरिरहेको थिएँ। अहिलेसम्म 12 बजे 1 बजीसम्म, जुन बेला मैले 11 क्लासमा थिएँ नि, त्यो बेला मैले 1 बजे 2 बजीसम्म मोबाइल चलाएर बस्थेँ। बट त्यो मेन्टालिटी, त्यो माइन्डसेट जुन थियो नि, त्योलाई चेन्ज गरेँ र अहिले ग्रोथ माइन्डसेट मैले अप्नाएँ र अहिले मैले काम पनि गर्दैछु, ग्रो पनि गर्दैछु, लाइफमा धेरै कुरा सिक्दैछु, धेरै कुरा सिकाउँदै पनि छु, क्रिएटिभ काम गर्दैछु, कन्टेन्ट क्रिएट गर्दैछु। अब के नै चाहियो र? र मलाई यसो चाहिँ लाग्छ म जित्छु लाइफमा because I am creating content. र यदि तिमीहरूले पनि जित्नु छ नि, कन्टेन्ट क्रिएट गर यार, कन्टेन्ट क्रिएटर गर। The more number of content you create, the more number of people you can reach. बुझ्यौ नि? यस्तो मेन्टालिटी हुनसक्छ। तिमीले just kill it, you kill it, just तिमीले गरिहाल कि आफ्नो आफ्नो काम एकदम पर्फेक्टली, एकदम राम्ररी आफ्नो काम गरिहाल। अरू अरू मान्छे के भन्दैछ, के भन्छ, के हुन्छ हुँदैन, अरू मान्छेले जे भन्छ फोन नदियो। मेरो गाउँमा पनि मलाई धेरै मान्छेहरू बहुत नराम्रो नराम्रो भन्छन्, बहुतना, but I don't care. Why I need to care है? मैले के गर्नु छ मलाई नि थाहा छ। This is my life. मैले के गर्नु छ, this I can decide myself, होइन? अरूजनाले के के गर्छन्? अरूजनाले 10 रुपियाँ मलाई आएर दिँदैन नि त। आज यदि मैले काम आफ्नो गरेन, आज मैले त्यो मान्छेले गर्दा आज मैले आफ्नो कामलाई छोडिदिएँ भने त अब 2 सालपछि 3 सालपछि त त्यो मान्छेले मलाई आएर 10 रुपियाँ दिँदैन, बाबु यो काम गरिहाल। बट मैले गर्नु छ मेरो लाइफमा, मैले आफ्नो डिसिजन लिनु हो नि त। तिमी को भाइ डिसिजन गर्नको लागि, डिसाइड गर्नुको लागि? मैले के गर्ने हो, के नगर्ने हो, के राम्रो हो, के राम्रो मैले डिसाइड गर्नु हो र म आफ्नै सोध्छु। तिमीहरूले पनि यो माइन्डसेट लिएर हिँड। तिमीहरूले आफ्नो गर्नु छ, आफ्नो काम गर्नु छ, अरूजनालाई सुन्नु छैन, बुझ्यौ नि? अहिले मसँग हेर्छौ नि, केही छैन क्या ब्याकग्राउन्ड, के के हो यो? केही पनि होइन, एउटा जुगाडले नै सब कुरा गरिरहेको छु। But still I'm doing and I win, I will win. किनभने यो मेन्टालिटी छ नि त, माइन्डसेटमै छ त। दुईचोटि नै यो काम हुन्छ कि एउटा दिमागमै हुन्छ, एउटा ब्रेनमै हुन्छ र एउटा तिम्रो ब्रेनमा हुन्छ, एउटा आफूमा हुन्छ कि। एउटा तिम्रो ब्रेनमा हुन्छ, ब्रेनमा लाइक मेनिफेस्टेसन हुन्छ नि त, एउटा तिम्रो ब्रेनमा हुन्छ। त्यो ब्रेनमा एकचोटि जितिरहेको छ तिमीले ब्रेनमा हो, ठिक छ? र एकचोटि तिम्रो वर्ल्डमा हुन्छ कि वर्ल्डमा पनि जित्यो र ब्रेनमा जित्यो भने त वर्ल्डमा जितिहाल्छ नि। र मैले एउटा कुरा अझै भन्छु कि be obsessed with your dream, with your own people के, विथ your own work. तिमीहरूले आफ्नो कामसँग, आफ्नो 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 मान्छेसँग, आफ्नो सब कुरा लाइक त्यस्तो अब्सेस भइहाल न, पागल म्याडनेस, एउटा पागलपन भइहाल्यो के, पागल भइहाल्यो आफ्नो काममाथि। अरूजनाले let the world say that you are lazy, यो त्यो भन्न देऊ, तिमीले आफ्नो काम गर्दै गएर बी अब्सेस यार। दुनियाँमा के भइरहेछ केहीले फरक पर्दैन। म पनि आफ्नो काममा एकदम अब्सेस छु। I'm a work अलग हेर कस्तो मेरो इङ्ग्लिस भइरहेछ, बट I will improve यार, I will improve. मैले इम्प्रुभ गर्छु। हेर के भइरहेछ, बट I will improve. मलाई थाहा छ मैले के गर्नु छ, मलाई थाहा छ कि मैले इम्प्रुभ गर्दै जाने हो। अहिले पनि मैले कन्टेन्ट क्रिएट गर्दैछु र यदि यसो यसो पनि मैले गरेको छु कि मैले कन्टेन्ट क्रिएट के अरे कन्टेन्ट क्रिएसन गर्ने, कन्टेन्ट सुट गर्न बसेँ होइन, अनि बोल्नै सकिरहेको थिएन, त्यसो पनि भइसकेको थियो। बट त्यो दिन मैले बनाएन, भोलिपछि फेरि म आएँ, फेरि बनाएँ, बोल्न सकिरहेको छैन, फेरि पनि बोलेँ, मैले बसेँ, मैले ट्राई गरेँ र मैले बनाएँ। अहिले पनि गर्दैछु। त्यस्तो त्यस्तो हुनसक्छ, इम्प्रुभ पहिलादेखि धेरै पनि मेरो कम्युनिकेसनमा पनि भइरहेछ र भइहालेको छ, हुन्छ पनि। तिमीहरू पनि स्टार्ट गरिदियो, केही ओभर थिङ्क नगर, तिमीहरूले केही गर्नु छ गर, स्टार्ट गरिदियो एकदम। अनि बी अब्सेस यार, यस्तो अब्सेस भइहाल्यो नि, तिमी अहिले कन्टेन्ट क्रिएसन गर्दैछौ, तिमीले कम्पिटिसनलाई थाहै नहोस् के अगाडि तिमीभन्दा तिम्रो नजिक नै एउटा आइहालोस् र तिमीलाई थाहै नहोस्, तिमीलाई थाहै नहोस् कि तँ पनि छ यार मेरो कम्पिटिटर, त्यो पनि छ, तिमी एक्लै नै हुन्छ त्यो र तिमीहरूले गरिहाल्छौ। र यति कुरा आज मैले भन्नवाला थियो, भनिसकेँ। र केही भेल्यु पाइरहेछौ, केही इन्सेन भेल्यु पाइरहेछौ, केही तिम्रो लाइफमा चेन्जेस भइरहेछ भने च्यानललाई सब्सक्राइब गरिहाल र ग्रो गरौँ अब हामी सबजनाले। अहिले मेरो च्यानल पनि त्यति ठुलो छैन, बट जुन इन्सेन भेल्यु मैले दिन सकिरहेको छु नि, त्यो नेक्स्ट लेभल इन्सेन भेल्यु हो कि, त्यसको लागि च्यानललाई सब्सक्राइब गरिहाल र जति हुनसक्छ नि सेयर गर यार, आफ्नो साथीहरूलाई सेयर गर, आफ्नो साथीहरूलाई सेयर गर र तिनीहरूले पनि ग्रो गराऊ। मेरो यो मेन मोटिभ हो, मैले कसरी ग्रो गर्न सक्छु, कुन बुक पढेर मैले कसरी सिकाउन सक्छु र तिमीहरूले कसरी ग्रो गर्न सक्छु, म के कसरी ग्रो गर्ने, तिमीहरू कसरी ग्रो गर्ने, मेरो यही मोटिभ हो। आजको लागि यति, बाई बाई, बाई।